राष्ट्रिय सभा गठन प्रकृयालाई लिएर दलहरूबीच दूरी बढिरहँदा नयाँ सरकार गठनमा ढिलाइ त भएको छ नै, निर्वाचन परिणाम घोषणा समेत अन्यौलमा छ। राष्ट्रिय सभा निर्वाचन एकल संक्रमणीय या बहुमतीय कुन प्रणालीबाट गर्ने भन्ने विषयमा मुख्य दलहरूबीचको विवाद टुङ्गोमा नपुग्दा राजनीतिक र संवैधानिक संकट तत्काल समाधान हुने संकेत देखिँदैन।
नेकपा एमाले र माओवादी बहुमतीय प्रणालीबाट राष्ट्रिय सभा चुनाव हुनुपर्ने पक्षमा छन्। अर्कोतर्फ नेपाली काङ्ग्रेस भने एकल संक्रमणीय प्रणालीको अडानमा छ। चौतर्फी चर्चामा रहेको एकल संक्रमणीय प्रणाली के हो? अधिवक्ता भीमार्जुन आचार्य।
यो विधिबाट मत गणना गर्दाखेरि यसमा मतहरू अत्यन्त कम खेर जान्छ, किनभने यो विधिमा सबभन्दा पहिले त्यहाँ जम्मा मतदाताको सङ्ख्या अनि खसेको मतमा त्यो एउटा हेयर थ्योरीको फर्मुला प्रयोग गरेर एउटा कोटाको नम्बर त्यहाँ निकालेको हुन्छ अनि त्यो नम्बर प्राप्त गर्ने व्यक्ति विजय हुन्छ र उसले त्योभन्दा बढी पाएको नम्बर रहेछ, मत रहेछ भने त्यो मत चाहिँ ऊभन्दा पछिको दोस्रो उम्मेदवारमा ट्रान्सफर हुन्छ। त्यो मतहरू सर्ने भएको कारणले गर्दा यसलाई एकल संक्रमणीय भनेको हो।
नेपाली काङ्ग्रेसले संघीय संसदले पूर्णता नपाउने भन्दै नयाँ सरकार गठनका लागि राष्ट्रिय सभा चुनाव हुनुपर्ने अडान राख्दै आएको छ। सरकारले राष्ट्रपति समक्ष पठाएको अध्यादेश जारी नभई राजनीतिक सङ्कट समाधान नहुने काङ्ग्रेसको दाबी छ। उता वाम गठबन्धनले भने नयाँ सरकार गठनका लागि राष्ट्रिय सभा निर्वाचन कुर्नु नपर्ने भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले राजीनामा गरी जनादेशको सम्मान गर्नुपर्ने बताउँदै आएको छ। वाम गठबन्धनको बुझाइमा नयाँ सरकार गठनपछि राष्ट्रिय सभा चुनाव गराउन संवैधानिक रूपमा कुनै अवरोध छैन।
प्रत्यक्षबाट आइसकेको छ परिणाम, समानुपातिकबाट आउने बित्तिकै त्यो पूर्ण हुन्छ, त्यसरी जानुपर्छ। यदि त्यसलाई अल्झाउँदै जाने हो भने नेपाली काङ्ग्रेसको लोकतान्त्रिक चरित्रमाथि, उसको लोकतान्त्रिक प्रतिबद्धतामाथि गम्भीर प्रश्न उठ्छ र सत्ता नछोड्ने अधिनायकवादी सर्वसत्तावादी चरित्र चाहिँ नेपाली काङ्ग्रेसले देखाउँदैछ।
राष्ट्रिय सभाको चुनाव नभइकन यो निर्वाचनले पूर्णतै पाउँदैन। समानुपातिको तर्फको नाम चाहिँ हामीले संवैधानिक र कानुनी ढङ्गले हामी दिनै सक्दैनौँ। त्यहाँले सहमति पनि कानुनमा उभिएर गर्ने हो, सहमति पनि संविधानमा उभिएरै गर्ने हो। त्यहाँले संविधानको पालना गरौँ।
दलहरूबीच सहमति नहुँदा प्रतिनिधि सभाको प्रत्यक्षतर्फ परिणाम सार्वजनिक भइसक्दा समेत समानुपातिक तर्फको सिट बाँडफाँडको काम प्रभावित भएको छ। निर्वाचनको जनादेश सार्वजनिक भइसक्दा समेत दलीय स्वार्थमा अल्झिने नेतृत्वले जनमतको उपहास भइरहेको तर्फ पनि हेक्का राख्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र विनोद कोजुका साथ दशरथ राई र नवराज पाण्डे, काठमाडौँ।